नमस्कार, म प्रदीप। अकवर र वीरबलका मनछुने कथा दन्त्य कथा लिएर आउने क्रममा आज मैले तपाईहरूको माझमा अकवर र वीरबलको एउटा नयाँ दन्त्य कथा लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। आज मैले वाचन गर्ने कथाको शीर्षक छ कवि रायदास। अब म तपाईहरूलाई कवि रायदासको कथा पढेर सुनाउँछु। आगरा सहरमा एकजना धनी व्यक्ति बस्थ्यो, तर ऊ एकदमै कन्जुस थियो। दिनदिनै धेरै मानिसहरू उसको घर बाहिर जम्मा भएर उसबाट दयाको आशा गर्थे, तर उनीहरू निराश भएर फर्किनु पर्थ्यो। उसले उनीहरूलाई आश्वासन दिन्थ्यो, तर कहिल्यै त्यसलाई पुरा गर्दैनथ्यो। एकजना कवि रायदास त्यस धनी कन्जुसको घरमा आफ्ना केही कविताहरू सुनाउन चाहन्थे। कन्जुसलाई कविताको शोक भएकाले उसले कवि रायदासलाई उसका कविता सुन्न आफू पनि इच्छुक भएको भन्दै आउने निम्ता दिए। निम्तो पाएपछि खुसी हुँदै रायदास उनको घर गए र एक एक गरेर आफ्ना कविता सुनाए। धनी व्यक्तिलाई कविताहरू राम्रो लाग्यो, किनभने ती कविता धनी व्यक्तिमा नै आधारित भएर लेखिएका थिए। कविताहरूमा धनी व्यक्तिको तुलना धनको देवता कुबेरसँग गरिएको थियो। त्यो बेला धनी व्यक्ति र राजाले कविताबाट प्रेरित भएर इनाम दिन्थे, किनभने गरिब कविहरूको कमाईको बाटो नै त्यही थियो। त्यसैले ती धनी व्यक्तिले रायदासलाई भोलिपल्ट उपहार लिन बोलाए। रायदास खुसी भएर घर फर्किए। जब कवि रायदास उपहार लिन भनी भोलिपल्ट पुगे, धनी व्यक्तिले उनलाई कहिल्यै नदेखेको बताए। रायदासले बाचा सम्झाए। धनी मानिसले भन्यो, रायदास एकजना राम्रो कवि हो र एकजना धनी व्यापारीले रायदास जस्तै क्षमतावान कविलाई इनाम दिन चाहन्थ्यो भने त्यसै रात दिने थियो, उपहार दिन भोलि कुराउनै पर्दैन थियो नि। कन्जुस धनीले यसरी टारेको देखेर रायदास चिन्तित भए, तर उनी केही गर्न सक्दैनथे। त्यसैले चुपचाप त्यहाँबाट गए। घर जाँदै गर्दा उनले वीरबललाई घोडामा आइरहेका देखे। उनले वीरबललाई रोकेर आफूमाथि गरिएको अन्यायका बारेमा बताए। वीरबलले ती धनी कन्जुसलाई आफ्नो घरमा ल्याउने एउटा योजना बनाए। वीरबलले रायदासलाई भने, तिमी आफ्ना साथी मायादास मार्फत उसलाई पूर्णिमाको दिन भोज खान भनेर मायादासकै घरमा निम्ता दिनु। रायदास मायादास कहाँ पुगेर वीरबलले अराएको कुरा सुनाए। अर्को दिन मायादासले पनि रायदासले भने झैँ कन्जुसलाई डिनरको निमन्त्रणा दिए। निमन्त्रणा पूर्णिमाको दिन राखिएको छ। पाहुनालाई सुनको भाँडामा खाना पस्किइनेछ। भोजनपछि आफूले खाएको भाँडो आफै लिएर जान पाइनेछ। धनी कन्जुसलाई यो प्रस्ताव र निम्ता खुब चित्त बुझ्यो।
पूर्णिमाको दिन साँझ धनी व्यक्ति मायादासको घरमा पुग्यो। त्यहाँ रायदास बाहेक अरू कुनै पाहुना नभएकाले ऊ छक्क पर्यो। मायादासले धनी कन्जुसलाई खुब स्वागत गरे र कुराकानी सुरु गरे। धनी व्यक्ति खान पाउने लोभमा खाली पेट आएको थियो। मायादासका कुरा भन्दा पनि भोजन खान पाए हुन्थ्यो भन्ने उसलाई लागिरहेको थियो। उता रायदास र मायादासले ऊ आउनुभन्दा पहिला नै भोजन गरिसकेका थिए। अन्त्यमा मध्यरात भएपछि धनी व्यक्तिले भोक सहन सकेन र खाना पस्कन भन्यो। मायादासले अचम्म मान्दै भने, तपाईले कुन भोजनको कुरा गरिरहेको? धनी व्यक्तिले मायादासलाई भन्यो, तपाईले नै त मलाई भोजनका लागि बोलाउनु भएको थियो, होइन र? रायदासले धनी कन्जुसलाई निमन्त्रणा दिएको प्रमाण ल्याएर देखाउन आग्रह गरे। धनी व्यक्तिसँग आफूलाई गरिएको निम्तोको कुनै प्रमाण थिएन। मायादासले भने, तपाई एक्लो मान्छे, खुसी पारौँ भनेर मात्र निमन्त्रणा दिएको हुँ। मायादासले थपे, जसले अरूका लागि केही राम्रो गर्न सक्दैन उसले अरूलाई दुःख पनि दिनु हुँदैन। मैले तपाईलाई भोजनको निम्तो दिएर पनि भोकै पठाए, त्यसमा तपाईले नराम्रो मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने यसअघि पनि तपाईले अरूलाई यस्तै गर्ने गर्नुभएको थियो। त्यसै बेला वीरबल त्यहाँ आएर धनी व्यक्तिलाई भने, तिमीले रायदासप्रति कस्तो व्यवहार गरेका थियौ, सम्झना छ? धनी व्यक्तिले आफ्नो गल्ती महसुस गर्दै माफी माग्यो। उसले आफै रामदासलाई उपहार दिने बाचा गरेको थियो, तर पछि चलाखी गरेर रित्तो हात फर्काएको थियो। त्यो गल्ती सुधार्न उसले रायदासलाई आफ्नो घाँटीमा लगाएको सिक्री निकालेर उपहार दियो। त्यसपछि वीरबल, रायदास, मायादास र ती धनी व्यक्ति सँगै बसेर भोजन गरे। रायदासले वीरबलको यस्तो गर्ने सोचप्रति प्रशंसा गर्दै धन्यवाद दिए। बादशाह अकबरले पनि रायदासलाई दरबारमा बोलाए र इनाम दिए। अहिले भर्खरै मैले तपाईहरूको माझमा पढेर सुनाएको कथाको शीर्षक थियो कवि रायदास। अर्को दिन तपाईहरूको माझमा वीरबल र अकबरका रोचक प्रसङ्गहरूलाई कथाको रूपमा वाचन गर्नको लागि म तपाईहरूको माझमा आउने बाचा गर्दै आज म तपाईहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।